ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। प्रस्तुतिकरणको विषय छ महाभारत आध्यात्मिक विश्लेषण। महाभारत जम्मा 18 पर्व रहेको छ। त्यसमध्ये अध्याय 1 आदि पर्व। महाभारतको आदि पर्व मानव जीवनको सुरुवाती चरण र संस्कारको महत्त्वलाई देखाउने अध्याय हो। शान्तनुको इच्छा, भीष्मको प्रतिज्ञा र पाण्डव कौरवको जन्मकथा हामीलाई सन्देश दिन्छ कि प्रत्येक परिवार संस्कार र शिक्षाले भविष्यलाई निर्माण गर्छ। बाल्यकालमै गरिएको शिक्षा र संस्कार साधकको आध्यात्मिक यात्राको बिउ हुन्छ। यसरी आदि पर्वले प्रारम्भमै जीवनलाई अर्थपूर्ण बनाउन गुरु, शिक्षा र सङ्कल्प अपरिहार्य हुन्छ भन्ने सत्य उजागर गर्छ। आदि पर्वका पात्रहरू प्रतीकात्मक रूपमा मानव जीवनका विभिन्न पक्षहरूलाई प्रकट गर्छन्। शान्तनु इच्छाको प्रतिनिधि हुन्, जसले जीवनमा द्वन्द्व ल्याउँछ। भीष्म प्रतिज्ञा र आत्मसंयमको प्रतीक हुन्, जसले ठुलो लक्ष्यका लागि व्यक्तिगत इच्छा आकांक्षाको त्याग गर्न सक्ने क्षमता देखाउँछ। पाण्डव धर्म, सत्य र संयमका प्रतिनिधि हुन् भने कौरव लोभ, ईर्ष्या र अधर्मका प्रतीक हुन्। यी पात्रहरूको अध्ययनले हामीलाई आफैभित्रका गुण र अवगुणलाई चिन्न र तदनुसार जीवनलाई दिशा दिन सिकाउँछ। आजको जीवनमा आदि पर्वको शिक्षा अत्यन्त सान्दर्भिक छ। परिवार संस्कारले नैतिकता, अनुशासन र धर्मबोधको जग बसाल्छ। हरेक मानिसले आफ्नो जीवनमा ठुलो लक्ष्य हासिल गर्न दृढ सङ्कल्प लिनुपर्छ, जुन सङ्कल्पले उसलाई कठिनाइका बीचमा पनि स्थिर राख्छ। बाल्यकालदेखि नै सही शिक्षा, आत्मसंयम र विवेक सिकाइयो भने भविष्य उज्जवल र धर्ममार्गी हुन्छ। यसरी आदि पर्व हामीलाई जीवनको सुरुवातमा नै आत्मज्ञानको बिउ रोप्ने प्रेरित गर्छ। अध्याय 2 सभा पर्व। सभा पर्वले बाह्य वैभवभन्दा आन्तरिक शुद्धता महत्त्वपूर्ण छ भन्ने गहिरो शिक्षा दिन्छ। पाण्डवहरूले बनाएको विशाल सभा भवन बाह्य सफलता र सम्पन्नताको प्रतीक हो, तर दुर्योधनको ईर्ष्याले त्यसलाई असन्तुलनमा बदलियो। युधिष्ठिर धर्मशील भए पनि अस्थिर निर्णयका कारण दूत जुवा जस्तो विनाशकारी खेलमा प्रवेश गर्छन्। यसरी यो पर्वले देखाउँछ कि यदि मनको सभा वासनाले भरिन्छ भने अधर्मको खेल सुरु हुन्छ, जसको परिणाम अपमान र पीडा हुन्छ। यस पर्वका पात्रहरू जीवनका गहिरा सत्यलाई उद्घाटित गर्छन्। युधिष्ठिर धर्मनिष्ठ भए पनि विवेकशून्य निर्णयमा चिप्लिने दुर्बलताको प्रतीक हुन्। दुर्योधन ईर्ष्या र लोभका प्रतीक हुन्, जसले सारा विनाशको मार्ग खोल्छ। द्रौपदी श्रद्धा, भक्ति र अस्मिताको प्रतीक बनेकी छन्, जसले अन्यायको सामना गर्दा दिव्य शरण लिन्छन्। श्रीकृष्ण भन्ने दिव्य रक्षा र धर्मको शरणका रूपमा प्रकट हुन्छन्, जसले देखाउँछ कि अन्ततः सत्य र भक्ति नै आत्माको रक्षा गर्ने आधार हो। आजको जीवनमा सभा पर्वको शिक्षा अत्यन्त उपयोगी छ। लोभ र ईर्ष्याले सम्बन्ध मात्र होइन, सम्पूर्ण जीवन नै बिगार्छ। कठिनाई र अपमानका क्षणमा श्रद्धा, विश्वास र भगवानप्रति समर्पण नै मानिसलाई उठाउँछ। साथै अन्याय वा अधर्म देख्दा मौन बस्नु अधर्मको साथ दिनु हो भने सन्देश यस पर्वले दिन्छ। त्यसैले सभा पर्वले हामीलाई चेतावनी दिन्छ, धर्ममा दृढ रहनु, भक्ति श्रद्धामा अडिग रहनु र अन्याय विरुद्ध आवाज उठाउनु जीवनको साँचो मार्ग हो। अध्याय 3 वन पर्व। वन पर्वले जीवनका कठिनाई र विपत्तिहरूलाई आत्मशुद्धि र साधनाको अवसरको रूप लिन सकिन्छ भन्ने गहिरो शिक्षा दिन्छ। पाण्डवहरूले 12 वर्षको वनवासमा राजसिक सुख सुविधा त्यागेर वन जीवन बिताउँछन्, जसले उनीहरूलाई तपस्या, संयम र आध्यात्मिक प्रगतिमा डोर्याउँछ। यस अवधिमा ऋषि मुनिहरूसँगको भेटघाट, धर्मशास्त्रको अध्ययन र तपस्याले पाण्डवहरूको चेतना परिष्कृत हुन्छ। यसरी वन पर्वले हामीलाई सिकाउँछ, जीवनको अन्धकार र दुःखका क्षणहरू वास्तविक ज्ञान र आत्मविकासका ढोका हुन्। यस पर्वका पात्रहरू प्रतीकात्मक सन्देश दिन्छन्। युधिष्ठिर धैर्य, संयम र धर्मपालकका प्रतीक हुन्, जसले विपत्तिमा पनि धर्मको बाटो नछोड्ने शिक्षा दिन्छन्। भीष्म भीम न्याय र शक्तिको प्रतीक बनेर अन्याय विरुद्ध दृढ रहन प्रेरित गर्छन्। अर्जुन योग, ध्यान र साधनाको प्रतीक हुन्, जसले आन्तरिक शक्ति र एकाग्रता विकास गर्न सिकाउँछन्। ऋषिमुनिहरू तपस्या, ज्ञान र चेतनाको प्रतीक बनेर साधकलाई आत्मशुद्धिको बाटो देखाउँछन्। कृष्ण भने सधैँ मार्गदर्शक, रक्षकका रूपमा उपस्थित रहन्छन्, जसले देखाउँछन् कि कठिनाइमा दिव्य शरण अनिवार्य हुन्छ। आजको जीवनमा वनपर्वको शिक्षा अत्यन्त उपयोगी छ। जीवनमा आउने कठिनाइलाई बाधा नभई अनुभव र आत्मविकासको अवसरको रूपमा लिनुपर्छ।
मौनता, ध्यान र प्रकृतिसँगको सम्बन्धले मानसिक शान्ति र सन्तुलन ल्याउँछ। साधकले दैनिक जीवनमा आत्मसंयम, विवेक र शुद्ध मानसिकता अपनाउनुपर्छ, जसले सम्बन्ध, निर्णय र कर्मलाई धर्म मार्गतिर दौड्याउँछ। यसरी वन पर्वले हामीलाई सन्देश दिन्छ, विपत्तिलाई स्वीकार गरेर साधना, संयम र आत्मज्ञानमा अडिग रहनु नै जीवनको उच्चतम यात्रा हो। अध्याय 4, विराट पर्व। विराट पर्वले जीवनमा विनम्रता, धैर्य र आत्मज्ञानको गोपनीयताको महत्त्वलाई उजागर गर्छ। पाण्डवहरूले आफ्नो अज्ञातवास विराट राजाको दरबारमा सामान्य रूप धारण गरेर बिताउँछन्। यो घटनाले देखाउँछ कि कहिलेकाहीँ जीवनमा ठुलो उद्देश्य पुरा गर्न आत्मज्ञान र शक्तिलाई गोप्य राख्नुपर्छ। बाह्य पहिचान लुकाएर साधारण जीवन बिताउँदा पनि आन्तरिक धर्म, विवेक र सत्यको रक्षा गर्न सकिन्छ भनी सन्देश यस पर्वले दिन्छ। यस पर्वका पात्रहरूले गहिरा आध्यात्मिक शिक्षा दिन्छन्। युधिष्ठिर विवेकशीलता र धैर्यका प्रतीक भएर कठिन परिस्थितिमा संयमपूर्वक निर्णय गर्ने क्षमता देखाउँछन्। भीम साहस र शक्तिका प्रतीक बनेर न्यायको पक्षमा खडा हुन्छन्। अर्जुन योग र शास्त्रका प्रतीक भएर आन्तरिक साधनाको रक्षा गर्छन्। विराट राजा सहयोगको र न्यायका प्रतिनिधि हुन्, जसले धर्म पक्षलाई समर्थन गर्छन्। कृष्ण सधैँ मार्गदर्शक रक्षकको रूपमा प्रकट भएर देखाउँछन् कि जीवनका जटिल परिस्थितिमा दिव्य शरण नै अन्तिम आधार हो। आजको जीवनमा विराट पर्व शिक्षा अत्यन्त सान्दर्भिक छ। मानिसले आफ्नो आध्यात्मिक अभ्यास, ज्ञान र साधनालाई कहिलेकाहीँ मौनतामा राख्नुपर्छ, किनकि बाह्य प्रदर्शनले भ्रम र बाधा उत्पन्न गर्छ। चुनौतीपूर्ण परिस्थितिमा विनम्रता, सादगी र धैर्य अपनाउन आवश्यक हुन्छ। सङ्कटका क्षणमा विवेक र गोप्य साधना नै विजयको आधार बन्न सक्छ। यसरी विराट पर्वले हामीलाई सिकाउँछ, साधारण जीवनमा लुकेर पनि असाधारण आत्मिक लक्ष्य हासिल गर्न सकिन्छ। अध्याय 5, उद्योग पर्व। उद्योग पर्वले जीवनमा सत्य, धर्म र विवेकका आधारमा निर्णय लिनुपर्ने महत्त्वलाई देखाउँछ। यस पर्वमा युद्ध पूर्वको तयारी, सन्धि, वार्ता र शान्तिको प्रयासहरू वर्णन हुन्छन्। पाण्डवहरूको न्यूनतम माग प्रस्तुत गर्दा पनि दुर्योधनको अहंकार र अधर्मले सन्धिको बाटो रोकेको देखिन्छ। यसरी यो पर्वले हामीलाई सिकाउँछ, जब अहंकार र लोभले विवेकलाई ढाक्छ, त्यसबेला शान्ति सम्भव हुँदैन। तर धर्म र सत्यको पक्षमा अडिग रहनु जीवनको उच्चतम कर्तव्य हो। पात्रहरूको गहिरा आध्यात्मिक मूल्यहरू प्रकट गर्छन्। युधिष्ठिर धर्म र नीतिका प्रतीक भएर न्यायको पक्षमा शान्तिपूर्ण समाधान खोज्छन्। कृष्ण शान्ति, विवेक र रणनीतिक मार्गदर्शक बनेर धर्मको पक्षमा स्थिर रहन प्रेरित गर्छन्। दुर्योधन अधर्म, अहंकार, हठको प्रतीक भएर विनाशतर्फ दौड्याउँछन्। भीष्म र द्रोण नेतृत्वका रणनीतिक क्षमताका प्रतीक भए पनि आन्तरिक द्वन्द्वमा बाँधिएका देखिन्छन्, जसले देखाउँछ कि विवेक नभएको नेतृत्व अस्थिर हुन्छ। आजको जीवनमा उद्योग पर्वको शिक्षा अत्यन्त व्यवहारिक छ। कठिन निर्णयहरूमा विवेक, संयम र नैतिकताको पालन गर्नुपर्छ। जीवनका सङ्घर्षहरू बाह्य मात्र नभई आन्तरिक अहंकार, वासना र क्रोधसँगको युद्ध पनि हुन्। त्यसरी सङ्घर्षलाई अवसरका रूपमा लिएर आत्मनियन्त्रण र विवेकको अभ्यास गर्न आवश्यक छ। सत्य र धर्मको पक्षमा दृढ रहनु न केवल व्यक्तिगत जीवनमा शान्ति ल्याउँछ, तर सामाजिक जीवनलाई पनि स्थिर र न्यायपूर्ण बनाउँछ। अध्याय 6, भीष्म पर्व। भीष्म पर्व महाभारतको अत्यन्त महत्त्वपूर्ण खण्ड हो, जसले कुरुक्षेत्र युद्धको प्रारम्भ र आध्यात्मिक मार्गदर्शनको उच्चतम प्रकाश भगवद् गीतालाई समेट्छ। भीष्म सेनापति भएर धर्म र प्रतिज्ञामा अडिग भई युद्धमा उभिन्छ, जसले देखाउँछ कि जीवनमा एकपटक लिएको व्रत वा सङ्कल्पप्रति दृढ रहनु कति महत्त्वपूर्ण हुन्छ। अर्जुन युद्धको प्रारम्भमै मोह, करुणा र द्वन्द्वले भरिएर आफ्नो कर्तव्यमा डगमगाउँछन्। यति बेला श्रीकृष्णले गीता उपदेश दिन्छ, जसले सम्पूर्ण मानव जीवनलाई आध्यात्मिक मार्गमा उन्मुख गराउने अमूल्य दर्शन प्रस्तुत गर्दछ। पात्रहरूको प्रतीकात्मक गहिरो छ। भीष्म धर्म, प्रतिज्ञा र आत्मसंयमका प्रतीक हुन्, जसले व्यक्तिगत कठिनाइ हुँदा हुँदै पनि सङ्कल्पमा अटल रहन सिकाउँछन्। अर्जुन साधकका प्रतिनिधि हुन्, जसले जीवनमा मोह र द्वन्द्वको सामना गर्छन्, तर अन्ततः योग, ध्यान, योग, ज्ञान र भक्ति मार्गमा प्रवेश गर्छन्। कृष्ण मार्गदर्शक र परमात्माका प्रतीक हुन्, जसले अर्जुनलाई कर्मयोग, ज्ञानयोग, भक्तियोग मार्फत आत्म साक्षात्कारको बाटो देखाउँछन्। आजको जीवनमा भीष्म पर्वको शिक्षा अत्यन्त व्यवहारिक छ। हरेक मानिसले आफ्नो कर्तव्यलाई धर्मसङ्गत रूपमा अपनाउन आवश्यक छ। सङ्कट र द्वन्द्वका क्षणमा विवेक, आत्मसंयम र ईश्वरप्रति भक्ति नै मार्गदर्शन बन्न सक्छ। प्रतिज्ञामा अडिग रहनु र आत्मसंयमलाई जीवनको आधार बनाउनु साधकको सफलता र आत्मिक उन्नतिको मुख्य साँचो हो। यसरी भीष्म पर्वले हामीलाई कर्मयोग, भक्तियोग र प्रतिज्ञाको शक्ति सम्झाइरहन्छ।
अध्याय 7, द्रोण पर्व। द्रोण पर्व महाभारत युद्धको गम्भीर चरण हो, जहाँ द्रोणाचार्य सेनापति बनेर कुरुक्षेत्रलाई अझ रक्तरञ्जित बनाउँछन्। द्रोणाचार्य महान गुरु र अपार ज्ञानका धनी भए पनि मोह र आसक्तिले उनलाई निर्णयलाई अधर्मतर्फ डोर्याउँछन्। यसले देखाउँछ, ज्ञान मात्र पर्याप्त हुँदैन, यसलाई विवेक र धर्मसँग जोडेर प्रयोग नगरेसम्म विनाशकारी बन्न सक्छ। अर्जुन भन्ने धर्म र योग साधनामा अडिग भएर कठिन परिस्थितिमा पनि स्थिर रहन्छ। कृष्ण निरन्तर मार्गदर्शक बनेर धर्मको रक्षा र अधर्म विरुद्ध दृढतापूर्वक खडा हुन्छन्। पात्रहरूको जीवनमा गहिरो आध्यात्मिक शिक्षा पाइन्छ। द्रोणाचार्य ज्ञान र मोहबीचको द्वन्द्वका प्रतीक हुन्, जसले हामीले स्मरण गराउँछ कि मोहले विवेकलाई ढाक्छ भने ज्ञान पनि भ्रममा परिणत हुन्छ। अर्जुन धर्म र साधनामा अडिग साधकका प्रतीक हुन्, जसले मोहको सामना गरेर धर्म मार्गलाई अँगाल्छन्। कृष्ण दिव्य मार्गदर्शकका रूपमा देखाउँछन् कि सत्य र धर्मको रक्षा केवल विवेक र समर्पणले सम्भव हुन्छ। आजको जीवनमा द्रोण पर्वको शिक्षा अत्यन्त सान्दर्भिक छ। मानिसले आफ्नो ज्ञान, शक्ति वा पदलाई मोह, स्वार्थ वा आसक्तिको नियन्त्रणमा दिए विनाश निश्चित हुन्छ। त्यसैले जीवनमा ज्ञान र शक्तिको प्रयोग धर्मसङ्गत र विवेकसहित गर्नुपर्छ। मोह, असत्य र स्वार्थबाट टाढो रही सत्य, विवेक र समर्पणको बाटो अँगाल्दा मात्र आत्मिक शान्ति र जीवनको वास्तविक विजय सम्भव हुन्छ। अध्याय 8, कर्ण पर्व। कर्ण पर्व महाभारतको युद्धको अत्यन्त संवेदनशील चरण हो, जहाँ कर्णको अद्वितीय वीरता, दानशीलता र अन्ततः उनको पतन प्रकट हुन्छ। कर्ण जन्मदेखि नै अन्यायको शिकार भए पनि आफ्नो साहस, शौर्य र दानशीलताको महिमा कमाउँछन्। तर दुर्योधनप्रतिको निष्ठा, अधर्मप्रतिको अडिगताले उनको जीवनलाई पतनतर्फ धकेल्छ। यसरी कर्ण पर्वले देखाउँछ, गुण र शक्ति भए पनि जब धर्मसङ्गत निर्णय लिन सकिँदैन, तब अन्ततः आत्मविनाश अनिवार्य हुन्छ। पात्रहरूको प्रतीकात्मक गहिरो छ। कर्ण दानशीलता, निष्ठा, मोहबीचको द्वन्द्वका प्रतीक हुन्। उनको उदारता महान भए पनि अधर्मतर्फको निष्ठा कमजोरी साबित हुन्छ। अर्जुन धर्म, योग र सत्यको प्रतिनिधि भएर न्यायको पक्षमा अडिग रहन्छन्। कृष्ण मार्गदर्शकको रूपमा उपस्थित भई देखाउँछन् कि केवल शक्ति वा गुण होइन, विवेक र धर्मसङ्गत निर्णय नै जीवनलाई सफलता र उद्धारतर्फ डोर्याउँछ। आजको जीवनमा कर्ण पर्वको शिक्षा अत्यन्त आवश्यक छ। व्यक्तिको गुण, दानशीलता वा निष्ठा केवल बाहिरी मूल्यमा होइन कि धर्मसङ्गत निर्णयसँगै मात्र सार्थक हुन्छ। दान वा उदारता विवेकसहित र धर्मको पक्षमा हुनुपर्छ, नत्र त्यसले सही उद्देश्य पुरा गर्न सक्दैन। त्यसैले हरेक निर्णयमा विवेक, नैतिकता र धर्मलाई आधार बनाउनुपर्छ। यसरी कर्ण पर्वले हामीलाई स्मरण गराउँछ, धर्मविहीन गुण अन्ततः विनाशको कारण बन्छ। अध्याय 9, शल्य पर्व। शल्य पर्व महाभारत युद्धको अन्तिम चरणमा नेतृत्व र विवेकको महत्त्वलाई उजागर गर्छ। शल्य सेनापति बनेर कौरव सेना अगाडि बढाउँछ, तर उनको नेतृत्व कमजोर, भ्रमपूर्ण हुन्छ। यसले स्पष्ट देखाउँछ कि केवल शक्ति र पराक्रम पर्याप्त हुँदैन, निर्णयमा स्पष्टता, विवेक र धर्मको पालन अनिवार्य हुन्छ। अन्तिम समयमा गरिएको निर्णयले परिणाम निर्धारण गर्छ र कमजोर नेतृत्वको सारा अभियान जोखिममा पार्छ। पात्रहरूले जीवनका गहिरा सत्यहरू देखाउँछन्। शल्य नेतृत्वका जिम्मेवारी पाए पनि मोह, भ्रम र कम विवेकका कारण प्रभावकारी बन्न सक्दैन। अर्जुन र भीम धर्म, शक्ति र साहसका प्रतीक बनेर चुनौतीको सामना गर्छन्। कृष्ण मार्गदर्शकको रूपमा उपस्थित रहन्छन्, जसले देखाउँछन् कि सङ्कटमा मार्गदर्शन र विवेकको महत्त्व सर्वोच्च हुन्छ। आजको जीवनमा शल्य पर्वको शिक्षा अत्यन्त उपयोगी छ। नेतृत्व र जिम्मेवारीमा विवेक, नैतिकता र धैर्य अपनाउन आवश्यक छ। चुनौतीपूर्ण परिस्थितिमा सही सल्लाह लिनु र आत्मनियन्त्रण अभ्यास गर्नु जीवनका प्रत्येक निर्णयमा सफलता र स्थिरता सुनिश्चित गर्छ। यसरी शल्य पर्वले हामीलाई स्मरण गराउँछ, सच्चा नेतृत्व केवल शक्ति र पराक्रममा होइन, विवेक, धैर्य र धर्ममा अडिग रहनमा निहित हुन्छ। अध्याय 10, सौप्तिक पर्व। सौप्तिक पर्वले जीवनमा क्रोध र प्रतिशोधको विनाशकारी प्रभाव देखाउँछ। अश्वत्थामाले पाण्डव पुत्रहरूको वध गरेर आफ्नो क्रोध र द्वेष व्यक्त गर्छन्, जसले अधर्म र विनाश निम्त्याउँछ। यस पर्वले स्पष्ट देखाउँछ कि चेतनाको जागरण र आत्मसंयम आवश्यक नभए क्रोधले जीवनलाई नष्ट गर्न सक्छ। पाण्डवहरू शान्ति, विवेक र संयमका प्रतीक बनेर अधर्मको सामना गर्छन्, जसले हामीलाई सिकाउँछ कठिन परिस्थितिमा पनि क्रोध र द्वेषबाट टाढा रहनु सच्चा धर्म हो। आजको जीवनमा सौप्तिक पर्वको शिक्षा अत्यन्त व्यवहारिक छ। मानिसले आफ्नो क्रोध, द्वेष र घृणा नियन्त्रण गर्न सिक्नुपर्छ। विवाद, अपमान वा अन्यायका क्षणमा प्रतिक्रिया नदिनु, क्षमा र संयम अभ्यास गर्नु आवश्यक हुन्छ। यसरी क्रोधलाई नियन्त्रण गर्नाले केवल बाह्य शान्ति होइन, आन्तरिक स्थिरता र आत्मिक बल पनि प्राप्त हुन्छ। स्त्री पर्वले युद्धपछि पीडा, शोक र करुणाको भाव उजागर गर्छ। द्रौपदी र अन्य स्त्रीहरूको पाण्डव कौरव युद्धबाट उत्पन्न दुःख र अपमानको सामना गर्छ। यस पर्वले सिकाउँछ कि पीडा केवल दुःख होइन, यो आत्मसाक्षात्कार र आध्यात्मिक उन्नतिको अवसर हो। करुणा, सहानुभूति र संवेदनशीलता आत्मिक विकासका महत्त्वपूर्ण साधन हुन्। आजको जीवनमा स्त्री पर्वको शिक्षा अत्यन्त उपयोगी छ। हामीले कठिनाइ, अपमान र शोकका क्षणहरूलाई नकारात्मक तरिकाले मात्र हेर्नु हुँदैन। पीडा र शोकलाई अनुभव गरेर करुणा र सहानुभूतिलाई अभ्यास गर्न आवश्यक छ। यसरी पीडा शिक्षा र साधनाको माध्यम बन्छ, जसले मानव जीवनलाई अधिक संवेदनशील, धर्मपरायण र आध्यात्मिक बनाउँछ। अध्याय 12, शान्ति पर्व। अध्याय 15, आश्रमवासिक पर्व। आश्रमवासिक पर्वले जीवनको अन्तिम चरणमा मोह, लालसा र सांसारिक इच्छाबाट मुक्त हुनुको महत्त्व देखाउँछ। पाण्डवहरू वृद्धावस्थामा आफ्नो राज्य त्यागेर आश्रमवास अपनाउँछन् र वैराग्य, ध्यान र साधनामा केन्द्रित हुन्छन्। यसले सिकाउँछ कि जीवनको वास्तविक उद्देश्य केवल भौतिक सुखमा होइन, आन्तरिक शान्ति र आत्मज्ञानमा निहित हुन्छ। पात्रहरूले गहिरा आध्यात्मिक मूल्य देखाउँछन्। पाण्डवहरू मोह त्यागका प्रतीक हुन्, जसले साधना, ध्यान र तपस्याबाट आत्मिक शुद्धता प्राप्त गर्छन् र यो पर्व स्मरण गराउँछ। जसले जीवनको प्रारम्भ शिक्षा, संयम र धर्मसङ्गत कर्मबाट हुन्छ, त्यसरी नै जीवनको अन्त्य वैराग्य, ध्यान र आत्मज्ञानबाट सम्पन्न हुनुपर्छ। आजको जीवनमा आश्रमवासीको शिक्षा उपयोगी हुन्छ। वृद्धावस्थामा सरल जीवन अपनाउने, मोह र वासनाबाट टाढा रहनु, ध्यान र तपस्या अभ्यास गर्नु आवश्यक छ। यसले मानसिक शान्ति, आत्मसन्तोष र आध्यात्मिक उन्नति सुनिश्चित गर्छ। जीवनको अन्त्यसम्म धर्म, संयम र साधनालाई अङ्गीकार गर्दा मात्र पूर्णता प्राप्त हुन्छ। यदुवंशको विनाशको प्रसङ्गले हामीलाई कर्मफलको गहिरो सत्य स्मरण गराउँछ। भगवान श्रीकृष्ण स्वयं धर्मको प्रतिरूप भए तापनि यदुवंशमा अहंकार, मदिरा सेवन, विवाद र अधर्मको बदौलतले उनीहरूले नै केही पतन दागे। यस घटनाले स्पष्ट गर्छ कि कुनै वंश वा शक्ति शाश्वत हुँदैन। अधर्म र गलत कर्मको परिणाम अवश्य भोग्नुपर्छ। कर्मको बन्धन यति शक्तिशाली हुन्छ कि भगवान स्वयं पनि त्यसको नियमलाई उल्लङ्घन गर्न सक्दैन। आजको जीवनमा यो शिक्षा अत्यन्त व्यवहारिक छ। निर्णय लिनुपर्दा सत्य, धर्म र न्यायलाई आधार बनाउनुपर्छ, किनकि असत्य र अन्यायले अन्ततः विनाश नै ल्याउँछ। दैनिक जीवनमा इमान्दारी, संयम र विवेक प्रयोग गर्दा मात्र हामी दीर्घकालीन शान्ति र समृद्धि प्राप्त गर्न सक्छौँ। अधर्मबाट टाढा रहनु, नकारात्मक सङ्गत र दुराचारबाट जोगिनु नै आत्मिक प्रगति र सुरक्षित भविष्यको आधार हो। अध्याय 17, महाप्रस्थानिक पर्व। महाप्रस्थानिक पर्वले जीवनको अन्तिम यात्रा र मोक्षको सिद्धान्तलाई उजागर गर्छ। पाण्डवहरूले आफ्नो राज्य र भौतिक जीवन त्यागेर अन्तिम यात्रामा निस्कन्छन्, जसले जीवनको वास्तविक उद्देश्य आत्मिक मुक्तिको खोजलाई स्मरण गराउँछ। यस पर्वले सिकाउँछ कि धर्म, श्रद्धा र भक्ति आत्माका अनिवार्य साथी हुन्, जसले मोहको मार्ग, मोक्षको मार्ग प्रशस्त गर्छ। पात्रहरूले गहिरा आध्यात्मिक मूल्य देखाउँछन्। पाण्डव मोक्षका प्रतीक हुन्, जसले जीवनभर धर्म र संयमको अभ्यास गरी अन्ततः आत्मा मोक्षतर्फ यात्रा गर्छ। यसले स्मरण गराउँछ कि जीवनको वास्तविक विजय केवल भौतिक उपलब्धिमा वा सामर्थ्यमा होइन, आत्मिक उन्नति र मोक्ष प्राप्तिमा छ। आजको जीवनमा महाप्रस्थानिक पर्व शिक्षा अत्यन्त उपयोगी छ। जीवनको अन्त्यतर्फ मोह र सांसारिक बन्धनबाट मुक्त हुन आवश्यक छ। धर्म, भक्ति र संयमको अभ्यासले मात्र जीवनलाई पूर्णता र आन्तरिक शान्ति प्राप्त हुन्छ। यसरी महाप्रस्थानिक पर्वले हामीले सिकाउँछ, सच्चा साधक त्यही हो जसले जीवनभर धर्म, भक्ति र संयम पालन गरेर आत्मातर्फको मोक्षतर्फ यात्रा गर्छ। अध्याय 18, स्वर्गारोहण पर्व। समापन। महाभारतका 18 पर्वहरू केवल ऐतिहासिक वा पौराणिक कथाहरू मात्र होइनन्, ती जीवनका गहिरा आध्यात्मिक पाठ हुन्। बाल्यकालदेखि वृद्धावस्था र अन्ततः मोक्षसम्मको यात्रा कसरी गर्न सकिन्छ भन्ने जीवन मार्ग यसमा सजीव रूपमा प्रस्तुत गरिएको छ। धर्म, सत्य, भक्ति, त्याग, संयम र ध्यान जस्ता सिद्धान्तहरू केवल कथाका पात्रहरूले देखाएको आचरण मात्र नभई प्रत्येक मानिसको जीवनमा अपनाउनु पर्ने स्थायी मार्गदर्शन हुन्। प्रत्येक पर्वले मानिसलाई जीवनका विभिन्न चरणमा समावश्यक हुने विवेक, नैतिकता, आत्मसंयम र आत्मज्ञानतर्फ सचेत गराउँछ। यसरी महाभारत सम्पूर्ण जीवन दर्शनको ग्रन्थ हो, जसले बाह्य सफलता मात्र होइन, आन्तरिक शान्ति र आध्यात्मिक उन्नतिको बाटो पनि देखाउँछ। यही कारणले महाभारतलाई जीवनलाई सम्यक ढङ्गले बुझ्ने र आत्मिक शुद्धताको अभ्यास गर्ने अमूल्य स्रोत मानिन्छ। महाभारतका आध्यात्मिक सूत्रहरू।
धर्म अस्थायी, हार्न सक्छ तर अन्तत विजयी धर्मकै हुन्छ। दोस्रो, वास्तविक कुरुक्षेत्र हाम्रो मनभित्रको सत असत सङ्घर्ष हो। तेस्रो, कर्म निष्काम भावले गर्दा मात्र आत्मा शुद्ध हुन्छ। चौथो, भगवान श्रीकृष्ण गुरु र परम चैतन्यका प्रतीक हुन् जसले मार्गदर्शन दिन्छन्। पाँचौं, गुरु द्रोणले देखाउँछन् ज्ञान भए पनि अन्यायसँगको सङ्गत विनाशको बाटो हो। छ, दानवीर कर्णले सिकाउँछन् गलत मित्रताको फल पीडा हुन्छ। सात, युधिष्ठिरले सत्य र धैर्यले अन्तत विजय ल्याउँछ भन्ने शिक्षा दिन्छ। आठ, अधर्मको शक्ति बलवान देखिए पनि धर्म नै शाश्वत शक्ति हो। नौ, आत्मज्ञान, भक्ति र निष्काम कर्म नै मोक्षको बाटो हो। 10, अहंकार, लोभ र क्रोध मानव पतनका प्रमुख कारण हुन्। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचार र सुझावमूलक हुन्। आवश्यक परेमा प्रमाणिक स्रोतसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। नमस्कार।